निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन लक्षित गरी टिप्पणी दिएका छन्। जनप्रतिनिधिलाई लुट्ने, खोस्ने र पिटपाट गर्ने अधिकार हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जननिर्वाचित प्रतिनिधिहरू जिम्मेवार हुनुपर्ने बताएका छन्। उपत्यका मेयर्स फोरमको टोलीसँग बुधबार सिंहदरबारमा भएको भेटका क्रममा ओलीले यस्तो बताएका हुन्। उपत्यका मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन सहितको टोलीसँग भेटका क्रममा उनले को भन्दा को ठुलो नभनी काम गर्नुपर्ने बताए। उनले केन्द्र र स्थानीय सरकार मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्ने बताए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकारसँग टसल गरिरहेको बेला ओलीको यो अभिव्यक्ति आएको हो। मेयर्स फोरमको टोली ओलीलाई भेट्न सिंहदरबार पुग्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने सहभागी भएनन्। तर काठमाडौँकै उपमेयर सुनिता डङ्गोल भने टोलीमा सहभागी थिइन्। जनप्रतिनिधि जनताका पक्षमा काम गर्न निर्वाचित भएका हुन्छन्, त्यसैले हामीले अहङ्कार र दम्भबाट निर्देशित हुनुहुन्न, जनताप्रति शालीन र विनयशील हुनुपर्छ, ओलीले भने। हामीसँग जनतालाई हप्काउने, दब्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन। प्रधानमन्त्री ओलीले बालेनतिर लक्षित गर्दै सामाजिक सञ्जालबाट गरिएका हल्ला दिगो नहुने बताए। काठमाडौँ महानगरपालिकाले सडक र फुटपाथ व्यापार गर्नेहरूमाथि धरपकड गर्दै आएको छ। पछिल्लो समय कवाडी व्यवसायीलाई पनि महानगरले बल प्रयोग गरिरहेको छ। उनले नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्न आग्रह गरे। सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेको गुणगान सक्कली र दिगो हुन्छन्, सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएको प्रशंसा दिगो हुँदैनन्, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफू खुसी सडक बत्तीको बिल पठाएर बक्यौता देखाउँदा समस्या आएको लगायत विषयमा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाए। उनले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्नेमा पनि सरकार सजग रहेको स्पष्ट पारे। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।